रासोपाले रविलाई सोधेर मात्र आन्दोलनको कार्यक्रम बनाउने, लीला बल्लभलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। क्यान र स्टार स्पोर्ट्सको सम्झौता अवैधानिक रहेको तीन संस्थाको आरोप। काठमाडौँका 40% क्षेत्र जितेको रासोपा उपचुनाव लड्न हच्कियो। नेपाली कूटनीतिज्ञ सहित 26 जना भारत भ्रमणमा जाँदै। पोखरा 19का कर्मचारी नहटाउन उच्च अदालतको अन्तरिम आदेश। गलत र भ्रमपूर्ण सामग्री प्रसारण गर्ने 9वटा सामाजिक सञ्जाल काउन्सिलको कारबाहीमा जापान जाँदै परराष्ट्र मन्त्री राणा उतैबाट चीन जाने। कृत्य कागजात बनाएर दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाए। मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 1 खर्ब धेरै। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेजबारेको विवाद के हो? स्कर्पियोको ठक्करबाट सिटी सफारी चालकको मृत्यु र अन्तिम समाचार रहनेछ। डडेलधुरामा जीव दुर्घटना, 2 को मृत्यु, 7 घाइते।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रहरी हिरासतमा रहेका रवि लामिछानेसँग परामर्श गरेर मात्र आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको रासोपाले कार्यक्रम तय गर्न मंगलबार केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको थियो। बैठकले आन्दोलनको कार्यक्रमबारे कुनै निर्णय गरेन। उपसभापति डीपी अर्यालले सभापति लामिछानेसँग भेटेर फर्किएपछि बैठक बस्ने र आन्दोलनको मोडालिटी तय गर्ने सहमति भएको एक नेताले जानकारी दिए। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले सुरुमा सडक प्रदर्शन गरेको थियो, तर अदालतले लगातार म्याद थप गरेपछि पछिल्ला दिनमा सडक प्रदर्शन गरेको छैन। काठमाडौँ जिल्ला अदालतले जापान मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतले मंगलबार उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। मानव तस्करी आरोपमा विराटनगरबाट पक्राउ परेका उनीमाथि काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारण गर्न स्टार स्पोर्ट्ससँग सम्झौता गर्दा गम्भीर गल्ती गरेको तीन संस्थाहरूले आरोप लगाएका छन्। क्यानले एनपीएल को प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्ससँग गर्ने सम्झौता गरेको छ। उक्त सम्झौता गर्ने क्रममा गम्भीर त्रुटि भएको संचार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले मंगलबार एक संयुक्त विज्ञप्ति जारी गर्दै आरोप लगाएका छन्। नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्सद्वारा जारी विज्ञप्तिमा केही कानूनी र केही नैतिक तथ्यहरूमा अवैधानिक, गैरकानूनी र गैरव्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भूलवश हुन गएको आरोप लगाएको छ। क्यानले सरकारले विदेशी च्यानलहरूमाथि लागू गरेको विज्ञापन रहित नीति र नियमहरू एनपीएल प्रत्यक्ष प्रसारणको क्रममा उल्लङ्घन गर्न नसक्ने विज्ञप्तिमा उल्लेख छ, जसलाई उजागर गरेर ती अवैधानिक र अनैतिक हुने गल्ती र गैरकानूनी क्रियाकलापहरू तत्काल सच्याउन र त्यस्ता कानून बर्खिलाप हुने कार्य बन्द गर्न अनुरोध समेत गर्दछौं, विज्ञप्तिमा भनिएको छ। सम्झौताको क्रममा क्यानले देशको कानून उल्लङ्घन गरेको तीन संघको जिकिर छ। प्रतियोगिताका खेलहरूको उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापनको जिम्मा बिना प्रतिस्पर्धा एउटा विदेशी कम्पनीलाई दिएको र क्यान जस्तो सार्वजनिक संस्थाले नेपालको कानूनले अनिवार्य गरेको सार्वजनिक खरिद ऐन र खेलकुद ऐनको धारा 44 को बुँदा नम्बर 2 लाई पूर्ण व्यवस्था गरेको तीन संघको आरोप छ। खेलकुद ऐनले उक्त धारा कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्दा कुनै पनि अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गर्दा मन्त्री परिषदको स्वीकृति अनिवार्य रहेको तीन संघले जिकिर गरेका छन्। क्यानले यस क्रममा गरेका त्रुटिहरू नसच्याए कानूनी दायरामा ल्याउने चेतावनी ती संघहरूले दिएका छन्। कुनै पनि दलका लागि चुनावी प्रतिस्पर्धा कति महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नका लागि कालीकोटको दृष्टान्त हेरे पुग्छ। कालीकोट स्थित तिलागुफा नगरपालिका 4 को गत निर्वाचनमा तिलागुफा 4 मा माओवादी केन्द्रका परबहादुर शाही 234 मत ल्याएर निर्वाचित भए। दोस्रो स्थानको मत नेपाल मजदुर किसान पार्टीका दीपबहादुर शाहीले 161 मत ल्याए। तेस्रो स्थानमा एमालेका उम्मेद्वार धनसरा शाहीले 4 मत पाउँदा काङ्ग्रेसका मलेबहादुर शाहीले चौथो स्थानमा 3 मत पाए। उक्त ओडामा 16 मङ्सिरमा उपनिर्वाचन हुँदैछ। अहिले सत्ता चलाइरहेका दुई ठूला दलका उम्मेद्वारले त्यस ओडामा पाएको जम्मा मत क्रमशः 4 र 3 हो। अब मतको सामान्य आकलन गरौँ। अघिल्लो निर्वाचनमा प्राप्त गरेको मतको आधारमा विश्लेषण गर्दा माओवादी केन्द्रका उम्मेद्वारले सहजै जित्ने देखिन्छ। अन्य दललाई फराकिलो अन्तरले पछि पारेको माओवादीलाई जित्न कठिन देखिन्न। अत्यन्तै कमजोर अवस्थाका एमालेका उम्मेद्वारले प्राप्त गरेको 4 र काङ्ग्रेसले ल्याएको 3 मतलाई बढाएर आफ्नो पक्षमा नतिजा निकाल्न ती दुवै दललाई सामान्यता देखिन्न। यद्यपि उपनिर्वाचनमा आफ्ना उम्मेद्वारले जित्न नसक्ने विश्लेषण गरेर कंग्रेस र एमाले चुनावबाट भागेनन्। यसपटक कांग्रेसबाट पैलबहादुर शाही र एमालेबाट एन बहादुर शाही उम्मेद्वार बनेका छन्। तर संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सांगठनिक रूपमा कमजोर रहेको निर्कुल निकाल्दै किर्तिपुर नगरपालिका सहित 18 स्थानमा उम्मेद्वार उठाएन। संगठन राम्रो नबनेको हुँदा किर्तिपुरमा उम्मेदवारी दर्ता नगरिएको बागमतीका रासोपा महामन्त्री सुरेन्द्र भट्टले जानकारी दिए। वडाहरूमा संगठन बनाएरै जाउँ भनेर उम्मेदवारी नदिने भयौं उनले बताएका छन्। केन्द्रीय राजधानीमा रहेको पालिका र नगरतर्फ एकै ठाउँमा मात्रै हुने निर्वाचन भएकाले दलहरूले स्वाभाविक चासो र प्रमुख प्राथमिकतामा किर्तिपुरलाई राखेका छन्। पहिलो पटक स्थानीय तहको निर्वाचनको अनुभव लिँदै गरेको संसदको चौथो शक्ति रासोपाले किर्तिपुर प्रमुख र दुई वडा अध्यक्षमा उम्मेदवारी दिएन। किर्तिपुरमा प्रमुख पदको उम्मेदवारीका लागि जयराम कार्की र वडा नम्बर 4 का लागि सुशील बास्कोटाको एकल सिफारिस भएको थियो। ती एकल सिफारिस भए पनि दुवै उम्मेद्वार हुन पाएनन्। वडा नम्बर 1 मा भने सिफारिस परेको थिएन। प्रमुख पदका लागि एकल सिफारिस परेका कार्की रासोपाका किर्तिपुर नगर सभापति समेत हुन्। सिफारिस भएका व्यक्तिहरू नै उम्मेदवारीका लागि तयार नहुँदा प्रतिस्पर्धा गर्नुभन्दा पार्टी संगठनमा जोड दिनु परेको काठमाडौँका सभापति प्रदीप विष्टले जानकारी दिए। रासोपा नेताहरूका अनुसार किर्तिपुरमा उम्मेदवारी दिनुपर्छ दिनु हुँदैन भनी दुई विचार पार्टीमा थियो। केन्द्रीय तहका नेताहरू उम्मेदवारी दिनुपर्ने पक्षमा र जिल्ला प्रदेशका नेताहरू उम्मेदवारी दिन नहुने पक्षमा देखिएका थिए। रासोपाभित्र किर्तिपुर नगर प्रमुखका लागि जिल्ला सभापति विष्टलाई उठाउनु पर्ने मतहरू पनि आएका थिए। अघिल्लो पटक संघीय संसदमा काठमाडौँ 10बाट प्रतिस्पर्धा गरेका विष्ट उम्मेद्वार हुने रुचि देखाएनन्। मलाई नै उठ्नुपर्छ भन्ने साथीहरू पार्टीमा हुनुहुन्थ्यो। संघमा लडिसकेको हुनाले मैले आफू उम्मेद्वार नहुने भनिसकेको थिएँ। रासोपाले किर्तिपुरमा उम्मेदवारी नदिएपछि पार्टीभित्र असन्तुष्टिका स्वरहरू सुनिन थालेको छ। काठमाडौँ 5मा रासोपाबाट संघीय संसदको उम्मेद्वार बनेका प्रणय राणाले काठमाडौँमा समेत 100% स्थानमा उम्मेदवारी नदिएको प्रति असन्तुष्टि जनाए। नेपाल सरकारका 10 प्रमुख मन्त्रालय र विभागका 26 जना नेपाली कूटनीतिज्ञ तथा अधिकारीको समूह मङ्सिर 5 देखि 15 गतेसम्म भारतको भ्रमण गर्ने भएको छ। नयाँ दिल्ली स्थित भारतीय विदेश मन्त्रालयको सुषमा स्वराज विदेश सेवा संस्थानमा नेपाली कूटनीतिज्ञ तथा अधिकारीका लागि राखिएको पहिलो विशेष प्रशिक्षण कार्यक्रममा सहभागी हुन उनीहरू भारत जान लागेका हुन्। नेपाली कूटनीतिज्ञ तथा अधिकारीहरूको टोली परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सहरी विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा रेल विभागका प्रतिनिधिहरू रहेका छन्। प्रशिक्षण कार्यक्रममा वैश्विक राजनीतिक तथा आर्थिक सान्दर्भिकता, व्यापार तथा कनेक्टिभिटी, जलवायु परिवर्तन तथा मानवीय सहायता विकास साझेदारी, साझा संस्कृति र सम्पदा विषयमा मोड्युलहरू राखिनुका साथै नयाँ दिल्ली बाहिरका पर्यटकीय तथा ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण सहर र ठाउँको भ्रमण समावेश रहेको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासका नियोग उपप्रमुख प्रसन्न श्रीवास्तवले मंगलबार 26 जना नेपाली कूटनीतिज्ञ तथा अधिकारीहरूसँग उनीहरू भारत जानुअघि अन्तर्क्रिया गरेका थिए। सो क्रममा उनले सबैलाई उपयोगी, फलदायी र आनन्ददायी प्रशिक्षण अनुभवको कामना गरेका थिए। नेपाली कूटनीतिज्ञ तथा अधिकारीहरूको भारत भ्रमणले संस्थागत आदान प्रदानलाई निरन्तरता दिनुका साथै नेपाल र भारत बीचको घनिष्ठ र विशिष्ट द्वैपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने दूतावासको भनाइ छ। उच्च अदालत पोखराले पोखरा महानगरपालिकाका कर्मचारीको स्थायी नियुक्ति खारेज गर्ने प्रदेश लोकसेवा आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। पोखरा महानगरपालिकाको पदपूर्ति समितिको निर्णय अनुसार 18 फागुन 2078मा एकैपटक 129 जना कर्मचारी स्थायी नियुक्ति भएका थिए। तर गत 13 कार्तिकमा गण्डकी प्रदेश लोकसेवा आयोगले कानून विपरीत स्थायी नियुक्ति दिएको भन्दै त्यसलाई खारेज गर्न पत्र पठाएको थियो। लोकसेवाले स्थायी नियुक्ति खारेज गर्न पत्र पठाएपछि 129 जना मध्ये 19 जनाले उच्च अदालतमा रिट दिएका थिए। 2064 साल अगाडिदेखि महानगरपालिकामा कार्यरत 19 जना कर्मचारीलाई स्थायी नियुक्ति दिन सर्वोच्च अदालतले नै आदेश दिएको थियो। सोही आदेश कार्यान्वयन गर्न उच्च अदालत पोखराले पनि आदेश दिएको। अदालतको आदेश कार्यान्वयन नभएपछि दिएको अदालतको अवहेलना मुद्दा समेत जितेर आफूहरू स्थायी भएको भन्दै उनीहरूले बिहिबार उच्च अदालत पोखरामा अर्को रिट हालेका थिए। सोही रिटमाथि उच्च अदालतका न्यायाधीश सुदर्शन राज पाण्डे र मेरिना श्रेष्ठको संयुक्त इजलासले लोकसेवाको निर्णय कार्यान्वयन नगरी यथावत राख्न अन्तरिम आदेश दिएको हो। लोकसेवाको निर्णय कार्यान्वयन हुँदा लामो समयदेखि महानगरमा कार्यरत निवेदक कर्मचारीहरूमा अपूर्णीय क्षति पुग्ने भएकाले सुविधा सन्तुलनका आधारमा आयोगको निर्णय यथावत राख्न अन्तरिम आदेश दिएको हो। प्रस्तुत मुद्दाको अन्तिम किनारा नहुँदासम्म हाल उक्त निर्णय र पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु उच्च अदालतको अन्तरिम आदेशमा भनिएको छ। 19 जना कर्मचारीलाई स्थायी गर्न भएको फैसलालाई देखाएर उस्तै प्रकृति र समयमा काम गरेको भन्दै एकैपटक 129 जना कर्मचारीलाई नियम विपरीत स्थायी नियुक्ति दिएको भन्दै प्रदेश लोकसेवाले खारेज गरेको हो। लोकसेवाले मात्रै कर्मचारीलाई स्थायी गर्न सक्ने भएकाले लोकसेवाका प्रतिनिधि समेत नराखी नियम विपरीत नियुक्ति दिएको उसको भनाइ थियो। 29 जनासँगै नियुक्ति भएका अन्य कर्मचारीले भने सर्वोच्च अदालतमा मुद्दा हाल्दादेखि उच्च अदालत जाँदासम्म आफूहरू समेतको सहभागिता रहेको जिकिर गर्दै आएको थियो। पोखरा महानगरका वरिष्ठ कानून अधिकृत नारायण शर्माले पनि सर्वोच्च र उच्चको आदेशकै नजिरलाई टेकेर पदपूर्ति समितिले स्थायी गरेको दावी गर्छन्। त्यो बेला 129 जनालाई स्थायी गर्दा पनि महानगरका कर्मचारी बीचमै विवाद भएको थियो भने महानगर नेतृत्वको समेत प्रश्न उठेको थियो। अहिले लोकसेवाले एकसाथ गत फागुनमा भएको सबै स्थायी नियुक्ति खारेज गरेपछि तिनै 19 जना कर्मचारी मात्र रिट लिएर उच्च अदालत पोखरा पुगेका हुन्। हामी त सर्वोच्चको आदेश, उच्चको आदेश र आदेश कार्यान्वयन नगरेपछि अपहेलना मुद्दा हालेर त्यो पनि हाम्रै पक्षमा निर्णय भयो। त्यति हुँदा पनि कार्यान्वयन नभएपछि सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालय पुग्यौं। रिट निवेदक समेत रहेकी दुर्गादेवी पौडेल नेउपानेले भनिन्, त्यसको एक वर्षपछि मात्रै हामीलाई स्थायी गरियो, तर 129 जना कर्मचारी नै स्थायी भए। अधिकृत छैटौं तहका नेउपाने सहित कल्पना बराल, सविता ढुङ्गाना, महेन्द्र गोदार, शिवहरि शर्मा, पाँचौं तहका दुर्गा भुजेल, मनकला खनाल, सुशीला पराजुली, सञ्जीव प्रधान, मन्जु गुरुङ र 9 जना सहायक स्तरको चौथो तहका कर्मचारीलाई स्थायी गर्न यसअघि आदेश दिएको थियो। तिनै कर्मचारीको रिटमा मंगलबार पोखरा उच्च अदालतले यथावत राख्न आदेश गरेको हो। प्रेस काउन्सिल नेपालले गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रसारण गरी अराजकता फैलाएको भन्दै विभिन्न 9वटा सामाजिक सञ्जाललाई कारबाही गरेको छ। काउन्सिलका सहप्रशासकीय अधिकृत एवं सहप्रवक्ता रामशरण बोहराले एक विज्ञप्ति जारी गरी दर्ता र सूचीकरण बिना चलेका मिडियासँग आबद्ध नभएका 3 सञ्चालकलाई अनावश्यक अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार गरिएको र मिडिया अन्तर्गत आबद्ध भएका एक फेसबुक पेजसहित अन्य च्यानललाई अप्रमाणित र एकपक्षीय सामग्री तत्काल हटाउन वा स्थगन गर्न निर्देशन दिएको जानकारी दिए। काउन्सिलले पछिल्लो समय कार्यविधि बनाई कुनै मिडियासँग सम्बन्ध भएका र नभएका सामाजिक सञ्जाल विशेष गरी युट्युब च्यानल र फेसबुक पेजबाट सम्प्रेषित सामग्रीको अनुगमन गरिरहेको जनाएको छ। यही क्रममा केही सामाजिक सञ्जालबाट हालै प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा अपुष्ट एकपक्षीय आरोपसहित गालीगलौज, अफवाहपूर्ण र अतिरञ्जित सामग्रीलाई प्राथमिकताका साथ स्थान दिई प्रसारण भएका प्रति काउन्सिलको ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, त्यस किसिमका सामग्री सम्प्रेषण हुनु प्रचलित कानून एवं पत्रकार आचरण संहिता विपरीत कार्य हुन्। त्यस्ता गलत, निराधार, अफवाहपूर्ण, भ्रमपूर्ण, अतिरञ्जित शीर्षक दिई जनमानसमा भ्रम फैलाउने अमर्यादित सामग्री सम्प्रेषण भई आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही प्रक्रिया अघि बढाइएको छ। यसैगरी काउन्सिलले पत्रकारितामा मूल्य मान्यता विपरीत गलत, समाजमा उत्तेजना फैलाउने, हिंसा एवं द्वन्द्वलाई प्रश्रय दिने, प्रायोजित पक्षपोषणयुक्त घृणा तथा द्वेष फैलाउने सामग्री नगराउन सबैलाई आग्रह समेत गरेको छ। यसैबीच अध्यक्ष बालकृष्ण बस्नेतले मिडियाको परिचय दिई सूचना सामग्री दिने कुनै पनि माध्यम कानून र पत्रकार आचार संहिताको सीमामा बस्नुपर्ने बताएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा जापान जाने भएकी छिन्। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री जापान जान लागेकी हुन्। स्रोतका अनुसार परराष्ट्र मन्त्री राणा मङ्सिर 10 गते जापान जानेछिन्। त्यसको भोलिपल्ट जापानको अस्पतालमा स्वास्थ्य परीक्षण गर्ने तयारी छ। परराष्ट्र मन्त्री राणा जापानबाटै मङ्सिर 14 गते चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। मङ्सिर 15 गते परराष्ट्र मन्त्री राणा र चिनिया विदेश मन्त्री याङ यी बीच भेटवार्ता हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली पनि चीन भ्रमणमा जाँदैछन्। मङ्सिर 17 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी गरेका छन्। प्रधानमन्त्री ओलीको भ्रमण मन्त्री परिषदबाट स्वीकृत हुन बाँकी नै छ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले कृत्य कागजात देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको प्रहरीले प्रारम्भिक निष्कर्षमा निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा लगानी भएको भ्रम फिजाउँदै प्रसाईले सोमबार केही कागजात सार्वजनिक गरेका थिए। ती विवरणहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। केही मिडियाले समेत त्यसको सत्य परीक्षण नगरी भ्रम विस्तारमा सघाउ पुर्याएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार प्रारम्भिक जाँचका क्रममा सार्वजनिक गरेका सबै कागजात कृत्य रहेको देखिएको छ। फर्जी कागजात बनाएर प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएको प्रश्न देखिएपछि प्रसाईलाई नियन्त्रणमा लिएका छौं। थापाले भने ती विवरण सार्वजनिक गरे लगत्तै हामीले अनुसन्धान थालेका थियौं। थापाका अनुसार प्रसाईलाई भक्तपुर स्थित घरबाट पक्राउ गरेर लाजिम्पाट स्थित सीआईबी कार्यालयमा ल्याइएको छ। उनीमाथि अब कृत्य र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान सुरु हुनेछ। मंगलबार नै अदालतमा उपस्थिति गराएर उनलाई हिरासतमा राख्न म्याद लिएको प्रहरीको भनाइ छ।
चालु आर्थिक वर्ष 81-82 को 3 महिना साउनदेखि असोजसम्म मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 1 खर्ब 84 अर्बले धेरै भएको छ। 2080-81 मा मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 1 खर्ब 1 अर्बले धेरै थियो। मुलुकले गर्ने आम्दानी, विदेशी सहायता, प्रत्यक्ष वैदेशिक लगानी लगायत सबै गरेर बाहिरिने रकम भन्दा भित्रिने रकम धेरै भएको हो। यसलाई भुक्तानी सन्तुलन अथवा शोधनान्तर बचत समेत भनिन्छ। आर्थिक वर्ष 2078-79 को असोजदेखि मुलुक भुक्तानी सन्तुलनमा देखिन थालेको हो। रेमिटेन्समा भइरहेको वृद्धि, पर्यटक आगमनबाट बढेको आम्दानी, प्रत्यक्ष वैदेशिक लगानीमा भएको सुधार लगायतले मुलुकको आम्दानी बढेको छ। यसको अनुपातमा आयात घटेको कारण पनि भुक्तानी सन्तुलित देखिएको हो। आयात घटेको कारण मुलुकको चालु खाता पनि 1 खर्ब 11 अर्ब रुपियाँ नाफामा देखिएको छ। वार्षिक आधारमा 7 वर्षपछि गत आर्थिक वर्षबाट मुलुकको चालु खाता नाफामा देखिएको थियो। यस्तो खाता आर्थिक वर्ष 2073-74 देखि नोक्सानमा रहँदै आएको थियो। चालु खातालाई मुलुकको खुद आम्दानीको रूपमा समेत हेरिन्छ। चालु आर्थिक वर्षको तेस्रो महिना पनि यसले निरन्तरता पाइरहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालित कलेजको स्थिति दयनीय रहेको प्रतिवेदन गत आइतबार सार्वजनिक गर्यो। जबकि विदेशी विश्वविद्यालयका कार्यक्रम सञ्चालन गर्ने अनुमति मन्त्रालयले नै दिन्छ। मन्त्रालयले गठन गरेको विज्ञ समितिले 25% कलेजको स्थिति दयनीय रहेको र मापदण्ड पूरा नगरेको प्रतिवेदनमा उल्लेख छ। विश्व र्याङ्किङ र गुणस्तर सुनिश्चितता पनि नभएको प्रतिवेदनमा भनिएको छ। मन्त्रालयले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर विनिल अर्यालको संयोजकत्वमा विज्ञ समिति गठन गरेको थियो। समितिले विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2059 संशोधन गर्न र कानून बनाउन सिफारिस गरेको छ। प्रतिवेदन सार्वजनिक भएपछि सरकारवाला निकायहरू रुष्ट भएका छन्। सुनसरीको रामधुनी नगरपालिका 2 शिवचोक स्थित स्कर्पियो गाडीले सिटी सफारीलाई ठक्कर दिँदा सफारी चालकको मृत्यु भएको छ। रामधुनी नगरपालिकाका शिवचोकबाट पश्चिमदेखि पूर्वतर्फ जाँदै गरेको प्रदेश 102004 ख 4315 नम्बरको सिटी सफारीलाई पूर्वतर्फ जाँदै गरेको UP 16 EK 1989 नम्बरको भारतीय स्कर्पियोले सिटीलाई मंगलबार ठक्कर दिँदा सफारी चालक रामधुनी नगरपालिका 9 निवासी 36 वर्षीय सोनिया कुमारी चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सुमन कुमार तिमिल सिन्हाले जानकारी दिए। स्कर्पियो गाडी ठक्करबाट गम्भीर घाइते सफारी चालकलाई उपचारका लागि स्थानीय हस्पिटल ओमसाई झुम्कामा लगिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको प्रहरी उपरीक्षक तिमिल सिन्हाले बताए। ठक्कर दिने गाडी र चालक भारत बिहार सीतामढी सोन बरजा बस्ने 34 वर्षीय अनिरुद्ध सुडीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय पखलीमा राखी थप अनुसन्धान भइरहेको उपरीक्षक तिमिल सिन्हाले बताएका छन्। त्यस्तै गरी आजका लागि अन्तिम समाचार छ। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कञ्चनपुरको दैजीबाट परशुराम नगरपालिका आइरहेको जीप परशुराम नगरपालिका 9 स्थित दैजी जोगबुडा सडक खण्डको लिप्नामा दुर्घटना हुँदा 2 महिलाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जोगबुडाका अनुसार महेन्द्रनगरबाट सलेता आउँदै गरेको लु 1 ज 4579 नम्बरको जीप सडकबाट 30 मिटर तल खसेको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये गम्भीर अवस्थामा रहेका 4 जनालाई उपचारका लागि धनगढी लगिएको र घटनाको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। यसका साथै आज बिहानको समाचार यति नै। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्ते।